सामोवालाई १२४ रनले प्राजित गर्दै नेपाल बन्यो विश्वकप छनौटको च्याम्पियन। हार्दिक बधाई छ नेपाल टिमलाई। दर्शकबिन, आईसीसी टी20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौटको उपाधि नेपालले जितेको छ। ओमानमा जारी भएको छनौटको अन्तिम खेलमा सामोवालाई १२४ रनले पराजित गर्दै उपाधि जितेको हो। नेपालले समूह चरणदेखि सुपर सिक्सका सबै खेल जितेर च्याम्पियन बनेको हो। नेपालले दिएको २१२ रनको विशाल लक्ष्य पछ्याएको सामोवाले २० ओभरमा ७ विकेट गुमाएर ८७ रन मात्र बनाउन सक्यो। सामोवाका लागि सिनसोलियाले सर्वाधिक ४० रन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो रन जोड्न सकेनन्। नेपालका लागि ललित राजवंशीले ३ विकेट लिँदा करण केसी, सन्दीप लामिछाने र रोहित पौडेलले समान 1-1 विकेट लिए। नेपालका लागि आसिफ शेखले ६९ रन, दिपेन्द्र सिंह ऐरी ५३, कुशल भुर्तेलले १७, आरिफ शेखले ९, रोहित पौडेलले २१ र लोकेश बमले ३९ रन अविजित रहे। नेपाल शीर्ष स्थानमा रहँदै सन् २०२६मा हुने टी20 विश्वकपमा स्थान बनाउँदा ओमान दोस्रो र युएई तेस्रो स्थानमा रहँदै विश्वकपमा पुगेका छन्। विश्वकपमा पुग्नुहुने सम्पूर्ण टोलीलाई हार्दिक।